आदरणीय दर्शकवृन्द नमस्कार। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम विभेद विरुद्धको अभियानमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक अभियान हो। वास्तवमा अहिले परिवेशमा विश्वका अरू देशहरू अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तरिक्षमा पुग्नलाई प्रतिस्पर्धा गरिरहेको परिवेशमा आज नेपालमा यो नेपाली नेपाली समाज बिचमा पनि यो कुन ठुलो कुन सानो जातभित्र पनि अल्झिने जुन एउटा परिवेश छ, वास्तवमा यो यसले देशको विकासको लागि कति अवरोध सिर्जना गर्छ भन्ने अहिले विभिन्न बुद्धिजीवीहरू चिन्तामा छन्। त आजको कार्यक्रममा हामी विशेष गरेर यो देशमा गणतन्त्र आएको 19औँ वर्षको परिवेशमा गणतन्त्रले दलित समुदायलाई के दियो त र के दिनुपर्ने हो वास्तवमा गणतन्त्र भन्ने सवालमा विशेष छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर कृपाराम विश्वकर्माज्यू। आउनुहोस्, उहाँको छलफललाई अगाडि बढाउँ। कार्यक्रममा डाक्टर साहबलाई यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
वास्तवमा यो अहिले मैले पृष्ठभूमिमा भने थोरै, अब यो गणतन्त्र होइन, नेपालमा गणतन्त्र आएको आज 19 वर्षको अभ्यास भएको छ। वास्तवमा यो प्रारम्भमा चाहिँ यो बुझाइ गणतन्त्रको वास्तवमा चाहिँ विशेषता के हो होइन, गणतन्त्रमा विभेदमा पारिएका जातिवर्ग समुदायलाई कसरी सम्बोधन हुनुपर्छ सिद्धान्त त?
अब नेपालमा गणतन्त्र स्थापना भएको पनि झन्डै झन्डै अब 2 दशकको यात्रामा हामी छौँ।
हजुर।
त्यसो हुँदाखेरि गणतन्त्र के का लागि, गणतन्त्र कसका लागि, गणतन्त्र किन भन्ने प्रश्नहरू यी एकदमै जल्दा बल्दा विषय पनि हुन् र त्यसले गर्दा आम नागरिकहरूले के पाउँछ अथवा यो राज्यको प्रतिनिधि सरकारले देश जनताको हितमा के गर्छ भन्ने कुराहरू नै मूल इस्युहरू हो। अब गणतन्त्रकै सवालमा कुरा गर्ने हो भने केही आदर्शवादी चिन्तकहरू र आदर्शवादी विद्वानहरू जस्तो सोक्रेट्सहरूकै पालामा पनि उहाँहरूले रिपब्लिक भन्ने टेक्स्ट नै निकाल्नुभयो र त्यो टेक्स्टमा शासक चाहिँ कस्तो हुनुपर्छ, शासकका गुण के हुनुपर्छ, शासकले नागरिकहरूको लागि कसरी काम गर्नुपर्छ, कस्तालाई नागरिक भन्ने, नागरिकहरूको दायित्व के हुने भन्ने जस्ता इस्युजहरूमा उहाँहरूले सुरुवात कालबाट नै त्यो कुरा ल्याउनु भयो, जस बेला यो लिखित साहित्यको विकासै थिएन, त्यस बेला ओरल ट्रेन्डको विकास थियो।
थिएन।
पछि उहाँका डिसाइपलहरू, उहाँका फलोवरहरूले बिस्तारै बिस्तारै के गर्नुभयो भने तिनीहरूलाई लिपिबद्ध गर्नुभयो र उहाँहरूले दार्शनिक चिन्तनको एउटा परम्पराको विकास गर्दै जाँदाखेरि अब शासक कस्तो हुने, शासन व्यवस्था के के हुने भन्ने कुराको गतिविधि त्यसरी आएको हो।
हो।
अब नेपालको सन्दर्भमा हेर्ने हो भने गणतन्त्रले मुख्य कुरा रिसोर्स एलोकेसनलाई इक्वालिटीको आधारमा जाने अनि अर्कोतिर नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने र ग्रासरुट्स कम्युनिटी जो समाजको पनि सबभन्दा पिँधमा पारिएको समुदाय भनेको नागरिकहरूको एउटा तह छ, तिनीहरूलाई अधिकार सम्पन्न कसरी बनाउने र उनीहरूलाई राष्ट्रिय मूलधारामा कसरी ल्याउने भन्ने उद्देश्य नै गणतन्त्रको थियो। त्यहीकै उद्देश्यका लागि नै नेपाली नागरिकहरूले त्यत्रा आन्दोलनहरू गरेका थिए।
यहाँले अहिले त्रिभुवन विश्वविद्यालयमा होइन पोलिटिकल साइन्सको अध्यापन पनि गर्नुहुन्छ र यहाँको पिएचडीको थेसिस पनि द्वन्द्वसँग होइन गाँसिएको छ।
हजुर, द्वन्द्व दलित।
र यो केही अब राजनीतिक विश्लेषकहरूले के भन्ने भनाइ आइरहेछ भने नेपालमा जुन जाति व्यवस्था छ यो वास्तवमा यो बिस्तारै जाँदै यो द्वन्द्वको चाहिँ मूल कारण हो होइन। सामाजिक असमानता, जातीय असमानताले गर्दाखेरि आर्थिक, सामाजिक, शैक्षिक, राजनीतिक सबै कुरामा त्यो यो देशको 15% जनसङ्ख्या पछाडि परेको अवस्था हो।
हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ द्वन्द्वको मुख्य कारण देखिएको छ। यसलाई चाहिँ राज्यले छिटोभन्दा छिटो हल गर्नुपर्छ भन्ने केही राजनीतिक विश्लेषकहरूको आइरहेछ, तर्क आइरहेछ, अधिकारकर्मीहरूले पनि त्यो वकालत गरिरहेछन्। अब यहाँले त्यही कन्फ्लिक्टमै विषयमा पनि जोडेर आफ्नो विद्यावारिधि पुरा गर्नुभएको छ। के हो यो, कसरी बुझ्ने यसलाई चाहिँ?
अब द्वन्द्व किन हुन्छ भन्ने कुरा पहिला कुरा हामीले त्यहाँ बुझ्नु पर्यो। द्वन्द्व अनि द्वन्द्व गर्ने कारणहरू भनौँ न रिसोर्सेसहरू र त्यसको आउटकमकै कुरा हामीले गर्नुपर्ने हुन्छ द्वन्द्वमा। अब नेपालमा द्वन्द्व किन हुन्छ अथवा समाजमा कुनै पनि समाजमा द्वन्द्व किन हुन्छ भन्दा द्वन्द्वका लागि कतिपय देखिने र कति नदेखिने कारणहरू चाहिँ हुन्छ।
किन हुन्छ? अच्छा।
कति देखिने कारणहरू त्यो एउटा ट्रीकै पनि रुखभन्दा माथिको देखिने हाँगा बिङ्गा र काण्डको भाग भयो भने कतिपय जमिनमुनिको भाग त्यो हिडन कजेस भन्छ।
अब त्यही आधारमा हेर्ने हो भने नेपालको जातीय समस्या यो भनेको स्ट्रक्चरल प्रब्लम भन्छ, संरचनात्मक समस्या हो।
अच्छा।
त्यो संरचनात्मक समस्यालाई यसो बाहिर हेर्दाखेरि त इक्वालिटी र इक्विटीको कुराहरू गर्दाखेरि यसलाई समाधान गर्न सकिन्छ भन्ने कुरा देखिन्छ। तर त्यसभित्र पनि इक्वालिटी र इक्विटीका सन्दर्भमा अझ विस्तृत छलफल र बहसहरू गर्नुपर्ने जरुरी देखिन्छ। र त्यसो हुँदाखेरि जब हाम्रो एटिच्युडमै समस्या हुन्छ, एटिच्युडमा समस्या हुने बित्तिकै हाम्रो सोचाइ अलिकति पक्षपाती किसिमको हुन्छ।
समस्या। अच्छा। अच्छा।
पक्षपाती चिन्तनले गर्दा हाम्रो व्यवहारलाई वास्तविक आफै पनि स्वयं पनि यसलाई विभेदकारी देखाइदिन्छ। र हाम्रा कतिपय धार्मिक ग्रन्थहरूलाई मिसइन्टरप्रेट गरिएको छ, मूल स्रोतमै मान्छे नपुग्ने अनि बिचबिचमा आएर धार्मिक ग्रन्थहरूलाई मिसइन्टरप्रेटेसन गर्ने, त्यसको गलत व्याख्या गर्ने, त्यो प्रकारको गतिविधि पनि भएको स्थिति देखिन्छ।
ए।
अब यसमा इन्टेलेक्चुअल कम्युनिटीले अझ बढी डिस्कोर्स गर्नुपर्छ। जसरी विश्वविद्यालयहरू र एकाडेमीहरूमा यो समानता, अर्को समताका विषयवस्तुहरू अनि मानवताका विषय र मानवाधिकारका विषयवस्तुमा जति व्यापक रूपमा बहस हुन्छ नागरिकहरूमा त्यति ओपन आइडियाजहरू आउँछ, उनीहरूको दृष्टिकोण त्यति व्यापक रूपमा आउने हो। तर जब यी विषयवस्तुहरू छायामा पर्छन् र त्यसमा यो बहसहरू कमै हुन्छ, त्यस बेलामा त अब ग्रासरुट्सका कम्युनिटीका नागरिकले के बुझ्ने, उनीहरूलाई त ओपिनियन बनाउने, एउटा दृष्टिकोण बनाउने, आफ्ना यो तथ्यहरूसँगै खेल्ने फुर्सद हुँदैन, किनकि साँझ बिहान उनीहरू आफ्नै दैनिक जीवनको जोहो गर्नुमा व्यस्त हुन्छ।
के भन्ने?
त्यसैले यो समस्या भनेको एउटा समुदायको समस्या होइन, जातीय समस्या नेपालको, यो नितान्त पनि राज्यको समस्या हो। राज्यको पनि अझ स्ट्रक्चरल प्रब्लम हो। र यो के हो त भन्दाखेरि स्ट्रक्चरलभित्र पनि यसलाई यो इन्डाइरेक्ट भाइलेन्स पनि हो क्या, यो कन्फ्लिक्टको रूपमा हेर्ने हो भने, किनकि हो इन्डाइरेक्ट यो हिंसा, अनि त्यसले गर्दा के हुन्छ भने अब डाइरेक्ट कन्फ्रन्टेसनमा मारामार हुन्छ, हातहालको कुरा होला।
अच्छा। यो हिंसा हो, एक किसिमको हिंसा, हिंसा अप्रत्यक्ष रूपले हिंसा हो।
यसले त के गर्छ भने साइकोलोजिकल्ली डिह्युमनाइज गर्छ र बिस्तारै बिस्तारै क्रिएटिभिटीलाई लस गराउँछ।
ए भन्दा यसले मनोवैज्ञानिक रूपमा दूरी बढाउने काम, नेपाली नेपाली बिचमा दूरी बढाउने होइन, एकता हुन नदिने।
हो, यो रिकन्सिलिएसनको मेन समस्या नै त्यही हो, किनभने अन्डरस्ट्यान्डिङमा डिफ्रेन्सेस छ, डिफ्रेन्सेस अन्डरस्ट्यान्डिङमा हुने बित्तिकै त बिहेभियरमा पनि समस्या ल्याइदिन्छ, समस्या त्यहाँनिर।
ए समस्या दिन्छ। ए ठिक छ। त्यसो भने अब यो नेपालमा यो वास्तवमा यो विभेद अन्त्य गर्न अथवा चाहिँ रैती दास र आम जनतालाई नागरिकमा रूपान्तरण गर्न होइन, यो समय समयमा राजनीतिक आन्दोलन भए र पछिल्लो चरणमा चाहिँ अब माओवादीले सञ्चालन गरेको अब 10 वर्षको सशस्त्र विद्रोह ले पनि यो विषयलाई बढी उठान गरेको हुनाले अहिले चाहिँ अब विस्तृत शान्ति सम्झौता गरेर अहिलेको संविधान सभाबाट संविधान बनेको स्थिति हो।
हजुर हजुर
भनेपछि किन यो बिचमा चाहिँ अब यो अब अहिले के उठाएको छ भने आम नागरिकहरूले होइन, अब यो के क्वेसन उठाइरहेको छ भने चाहिँ गणतन्त्रले विशेष गरेर चाहिँ यो जात व्यवस्थाले भेदमा पारिएका दलित समुदायलाई के दियो त होइन भन्ने कुरा चाहिँ उठिरहेको छ होइन, त्यो छ।
हजुर
भन्दाखेरि यहाँले अब एउटा राजनीतिक विश्लेषक, एउटा प्राध्यापकको समाजशास्त्रको प्राध्यापकको हिसाबले विश्लेषण गर्दाखेरि वास्तवमा गणतन्त्रले नेपालमा सकारात्मक उपलब्धि के भयो होइन, के के भयो, त्यसपछि दलित समुदायको पक्षमा के हुनुपर्थ्यो, किन भएन, यो एङ्गलबाट हेर्दाखेरि कसरी हेर्नुहुन्छ?
राजनीतिशास्त्र। हजुर, सरकारले नागरिकहरूको बिचमा समानता र समानता यी दुईटा विषयवस्तु के हो भन्ने कुरा प्रश्न पार्नु पर्यो पहिलो कुरा। अनि त्यसपछि गएर जस्तो गणतन्त्रले नागरिकहरूलाई यो अधिकार सम्पन्न बनाउने गरी जसरी गतिविधिहरू भएका थिए र राजनीतिक दलहरूले पनि त्यो डिक्लरेसनमा उहाँहरू सबै सहमत पनि हुनुभएको थियो विगतदेखि। अनि बिस्तारै बिस्तारै नागरिकहरूलाई अधिकारको सम्बन्धमा त सजग गराउँदै आयो, तर नागरिकहरूका कर्तव्यका बारेमा त्यहाँ ग्याप छ है।
अच्छा।
नागरिकहरूले आफूले गर्नुपर्ने कर्तव्य पनि बेग्याप छ। अनि राज्यले जुन पिरियडभित्रमा जस्तो 2072मै घोषणा गरेको हाम्रो संविधान, त्यसपछि त नेपालमा राजतन्त्रको औपचारिक रूपमा अन्त्य गरेर सङ्घीय गणतन्त्रको कुरा हामी अहिले अभ्यास गरिरहेका छौँ। अब यसले गर्दा के हो भने स्रोतहरूको डिस्ट्रिब्युसनमा इक्वालिटीको कुरा छ, अनि नागरिकहरूको व्यक्तित्व विकासमा समान अवसरका कुराहरू दिने भन्नेको त्यसको संविधानको प्रियाम्बलमै छ भनौँ न। अनि त्यसो हुँदाखेरि त समाजवाद उन्मुख भन्ने नारा चाहिँ हाम्रा सबै राजनीतिक दलहरूले उनीहरूको सहमतिको दस्तावेजमा त्यो कुरामा ओके गरे। तर त्यसरी जाँदाखेरि नागरिकको व्यक्तित्व विकासका लागि हामीले देशभरिमा कस्तो प्रकारको शिक्षा व्यवस्था लागू गऱ्यौँ, समीक्षा गर्नुपर्ने विषय त्यहाँनिर।
अच्छा।
अनि नागरिकहरूको सामाजिक र आर्थिक सक्षमतालाई अभिवृद्धि गर्नका लागि राज्यका योजनाहरू कस्ता बने र त्यसको कार्यान्वयनको अवस्था के छ, यो दुईटा कुरामा भयो। अनि अर्कोतिर यो भूगोलकै आधारमा पनि यो पिछडिएको क्षेत्रका नागरिकहरूलाई, जाति त छँदैछ, त्यो भूगोलका आधारमा पिछडिएको नागरिकहरूलाई पनि राज्यको मेन स्ट्रिममा कसरी ल्याउने भन्ने आधारमा राज्यका प्लान के भयो हामीले त्यो आधारमा कङ्क्रिटाइज रूपमा हेर्नुपर्ने हुन्छ।
छँदैछ।
त्यसो हुँदाखेरि अब कति कुरा भए पनि होलान्, कति हुँदै जाने क्रममा पनि होला। अब प्रश्न रह्यो स्पेसल दलितहरूको बिचमा हकमा के भयो भन्ने कुरा चाहिँ। अब जस्तो इन्क्लुसिभ पोलिटिक्सलाई इमान्दारीपूर्वक लागू गर्ने भन्ने कुरा थियो, केही हदसम्म त्यो आंशिक रूपमा केही केही क्षेत्रमा लागू छ, तर पनि इन्टायरली त्यो अनेस्टली भन्नुपर्दाखेरि त्यो पनि व्यवहारिक रूपमा आएको स्थिति देखिँदैन।
के छैन, देखावटी रूपमा अलि।
हो, सामान्य रूपमा त्यो आएको छ, यसलाई पनि अझ विस्तृत रूपमा छलफल गर्नुपर्छ। अनि अर्कोतिर संविधानमै पनि यो दलितहरूको अधिकार सम्बन्धी धारा 40 मा शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ, अनि घर नभएका नागरिकहरूलाई घरबारको कुरा छ, जग्गा जमिन नभएका नागरिकहरूलाई जमिन दिएर उनीहरूलाई राज्यका कानुनहरू बनाएर व्यवस्थित गर्नेछौँ भनेर त राज्यले त कमिट गरेकै छ नि। तर त्यो विषयमा अब राज्यमा जस जसले सरकार चलाए दलहरू भनौँ न एबिसी, जुन जुन राजनीतिक दलहरू सत्तामा आउनुभयो त्यो सत्तामा आइसकेपछि उहाँहरूले जनतालाई प्राथमिकतामा राखेर काम कसरी गर्नुभयो हामीले हेर्ने त्यहाँनिर हो।
गरेकै छ नि। ए
किनकि राजनीतिक दलहरूमा त एकले अर्कालाई भनौँ न आफ्ना सैद्धान्तिक मूल्य र मान्यताका आधारमा एउटालाई अर्कोलाई आलोचना गरेर अर्कोभन्दा म ठिक छ भन्ने होला, तर उहाँहरूले गरेका काम कति हदसम्म ठिक भए कति भएनन्, त्यसले गर्दा समाजलाई कहाँ पुर्याउँछ भन्ने ढङ्गबाट नै एकाडेमीले हेर्न पर्ने हो।
ए
अब यसो हेर्दाखेरि जस्तो राज्यले यी कुरा गर्छौँ भन्यो अहिलेसम्म गर्न मतलब गरेन, अनि भएकै कुराहरूमा पनि जस्तो रिजर्भेसन पोलिटिक्सकै कुरा गर्ने हो भने पनि अब this is enough भन्ने सम्मको बहस केही प्राज्ञिक क्षेत्रमै पनि भएको देखिन्छ।
ए
त्यसो हो भने ग्रासरुट्स कम्युनिटिजमा त्यसमध्ये पनि अझ समाजको सबभन्दा पिँधमा पारिएको वर्गलाई माथि ल्याउने राज्यसँग त्यस्ता कङ्क्रिट प्लानहरू के के आए त भन्ने कुरामा देखिने गरी के आयो त?
ए
जस्तो उदाहरणको लागि तराईको चमार समुदाय भनौँ न, दलितभित्रकै पनि अझ सबैभन्दा पिँधमा पारिएको चमार समुदाय हो, जो उनीहरूकै स्थानीय क्षेत्रमा पनि बहिष्कृत भएका थुप्रै न्युजहरू हामी हेर्छौँ। अनि त्यसो हुँदाखेरि उनीहरूलाई राज्यको मेन स्ट्रिममा ल्याएर र नेपालकै राजनीतिको नेतृत्व गर्ने बनाउन कसरी सम्भव छ त? त्यो राजनीतिक दलहरूसँग केही प्लान छ? त्यो स्थिति देखिँदैन।
छैन।
त्यस कारणले आंशिक रूपमा केही हक र अधिकारका कुरामा सजगता ल्याए पनि, केही सुधारका कुराहरू भए पनि अन्ततः नागरिकहरूको जीवनमै आमूल परिवर्तन ल्याउनका लागि राजनीतिले संरचनात्मक परिवर्तन गर्ने हो।
ए ए अच्छा,
त्यो संरचनात्मक परिवर्तन गर्ने काममा हाम्रा दलहरू चुकेका छन्।
चुकेका छन्। अच्छा, नेपाल एउटा यस्तो देश हो जहाँ जसको हातमा सिप छ त्यही मान्छे गरिब छ, त्यही मान्छेलाई समाजले अछुत बनाइदिएको छ।
हो,
भनेपछि अब यहाँ अब राजनीतिशास्त्रको व्यक्ति भएको हुनाले यो दलित समुदायलाई सिप कला संस्कृति साहित्यका दलित समुदायलाई अछुत किन बनाइयो?
यो रिलिजियस इन्क्लाइनेसन भन्छ अथवा धार्मिक प्रभावको कुरा चाहिँ केही हदसम्म आएको स्थिति देखिन्छ। तर धर्मशास्त्रमै पनि, वेद पुराण र कतिपय उपनिषदहरूमै पनि यो सबै कुरा जातीय विभाजनको त्यहाँ कुनै स्थिति देखिँदैन। जब पछिल्ला केही व्यक्तिहरू मेन स्रोतमा विभेदको कुरा आउँदैन, त्यहाँ के हो भने जो जुन काममा दक्ष छ उसले त्यो ढङ्गबाट आफ्नो काम गर्नुपर्छ भनेर राजधर्मको कुरा ल्याएको छ होइन। जस्तो यो राजधर्ममा यो मनुको राजधर्मभित्रै पनि, किनकि सातवटा प्रकृतिहरूभित्र त्यहाँनिर विभेदको कुरा छैन, इन्क्लुसिभ वेबाट गएको स्थिति देखिन्छ समावेशी रूपबाट।
मनुको राजधर्मको कुराहरू।
तर बिस्तारै जब पछि त्यसको इन्टरप्रिटेसन गर्ने तरिकामा जसरी कानुनकै सन्दर्भमा पनि हाम्रो देशमा कानुन कार्यान्वयनको अहिलेकै स्थितिमा हामीले भन्नुपर्दा पनि कानुन त नागरिकहरूलाई समान किसिमले लागू गर्नुपर्ने हो। त्यही नागरिकहरूलाई समान किसिमको लागू हुनुपर्ने कानुनहरू एकैपटक एउटै मुद्दामा पनि फरक फरक फैसला भएको स्थिति, अनि एउटै व्यक्तिले भनौँ न तपाईँ हामी मिलेर एउटा कुनै समस्यामा हामी पऱ्यौँ, कुनै प्रकरण हामीले गऱ्यौँ, दुइटैलाई त समान प्रकारले कानुन लागू गर्नु पऱ्यो, तपाईँलाई एउटा हुन्छ मलाई अर्को हुन्छ, त्यो भनेको आफै पनि विभेदकारी प्र्याक्टिस भयो।
त्यो
अहिलेकै सन्दर्भमा त्यो स्थिति देखिन्छ भने अब त्यस बेलामा के भयो भने बिस्तारै बिस्तारै इन्टरप्रिटेसनमा केही मिस्टेकहरू आए, केही लुपहोलहरू त्यहाँ देखिँदै आयो।
देखिन्छ।
अनि हुँदा हुँदा पछि समाजका केही चलाक चलाक व्यक्तिहरूले जो कमजोर कमजोर व्यक्तिहरू हो अथवा कमजोर समुदाय हो उनीहरूलाई अपग्रेडिङ र डाउनग्रेडिङको त्यो अभ्यासमा स्पेसल्ली राणा शासनकालमा आउँदाखेरि त्यसलाई के हो भने संस्कृताइजेसन प्रोसेस भन्छ त्यसलाई, जो सांस्कृतिकरण गर्ने अभ्यास थियो स्पेसल्ली 1854 को मुलुकी ऐनमा।
मुलुकी ऐन।
त्यस बेलामा त्यसको आधार चाहिँ के बनाइयो भन्दाखेरि यो पानी चल्ने र पानी नचल्ने अथवा छोइछिटो राख्नुपर्ने जाति र छोइछिटो हाल्न नपर्ने जाति भन्ने त्यो दुईवटा आधार बनाएको छ।
न ठिक, त्यो वर्गीकरण त ठिक छ होइन।
हजुर,
त्यो किन त्यो बनाउनु भयो? जस्तो जङ्गबहादुर राणा त इङ्ल्यान्ड भ्रमण गरेर आइसकेपछि बनाएको भन्ने छ।
अब त्यो उहाँले उताको भनौँ न जो सिस्टमेटिक लको डेभलपमेन्टको आधारमा हामी कहाँ पनि यसरी जानुपर्छ भन्ने ढङ्गबाट भयो। त्यसो हुँदाखेरि त्यसलाई भनौँ न जो जे काममा दक्ष छ त्यस आधारमा जानुपर्छ भन्ने सिद्धान्त त त्यो कुरा थियो। प्र्याक्टिसमा कसरी ल्यायो भन्दाखेरि अब आधार चाहिँ गलत ल्यायो। त्यो गलत आधारको कारणले गर्दाखेरि नागरिकहरूलाई अब कसैलाई अपग्रेडिङ गराइदियो, कसैलाई डिग्रेडिङ गराइदियो, कसैको जात खसाल्ने, कसैलाई पानी उचाल्ने त्यो तर्फबाट ल्याउँदाखेरि नै त्यसका विकृत अभ्यासहरू भएको हो।
ए गाइयो बनाइयो हो।
अब यसको वैज्ञानिक आधार चाहिँ छैन
भनेपछि अब त्यो जात व्यवस्थाकै कारणले अब दलित समुदायको सिप भएर पनि होइन अहिले त्यसो चाहिँ सबै इन्डिकेटर सूचाङ्क हिसाबले पछाडि पर्नुपर्ने होइन
हो। त्यो समस्या एटिच्युडको, यो एउटा के हो भने दृष्टिकोणकै समस्या सुरुमै भयो, त्यो प्रकारका स्कुलिङ भयो।
एटिच्युडको।
अब नीति नियमहरू पनि त्यस आधारमै गाइडेड भइसकेपछि त अभ्यास नै गलत ढङ्गबाट गर्यो। अनि हुँदा हुँदा जसलाई राज्यले इन्करेज गर्नुपर्ने हो ती नागरिकहरू अथवा त्यो समुदाय व्यवस्थामा परिसकेपछि उनीहरू सबै कुराबाट पछाडि पर्ने नै भयो।
अच्छा। अब संविधान सभाबाट संविधान पनि जारी भयो अनि यहाँले उल्लेख गर्नुभयो प्रस्तावना र संविधानको धारा 40 र 42 होइन, त्यसमा पनि प्रष्ट व्यवस्था भयो।
हजुर,
तर चाहिँ राज्य सत्ता सञ्चालनको जस्तो अब संवैधानिक आयोगहरू कुनै पनि आयोगहरूमा दलित समुदायको प्रतिनिधित्व हुन सकेन होइन, भनेपछि त्यसैको परिणाम हो।
जस्तो सबै राज्यका सबै संरचनालाई हामीले इन्क्लुसिभ वेबाट लिन्छौँ भन्ने कुरा चाहिँ छ नि।
यो त विशेष शान्ति सम्झौताको कुरा हो।
सिद्धान्त हो, सिद्धान्त त ती कुराहरू आइसकेपछि हरेक कुरामा त त्यो सिस्टमलाई लिनुपर्ने हो नि। केहीमा लागु हुने केहीमा लागु नहुने भन्ने हुँदैन। जस्तो हाम्रो लिमिटेड पिपलहरू हातमा गर्ने मान्छेहरू राजदूत बनेको स्थिति छ।
ए
अब त्यस्तै अन्य फिल्डमा पनि, जस्तो अन्य प्राज्ञिक सेक्टरमा पनि जति जति मूल्य र मान्यताहरू छ त्यो आधारमा इमान्दारीपूर्वक राज्यले गर्यो भने त्यसले प्रतिनिधित्व पनि विकास गर्छ।
अन्य पनि हो।
अनि नागरिकहरूमा के छ भने हाम्रो पनि प्रतिनिधित्व छ है, we are also there भनेर हामी पनि त्यसमा छौँ भन्ने किसिमले नागरिकहरू जान्छ।
धन्यवाद। भनेपछि अब गणतन्त्रलाई संस्थागत गर्न र विशेष गरी दलित समुदायको सामाजिक न्यायलाई सम्बोधन गर्न होइन, भनेपछि अबको राजनीतिक दलको भूमिका कस्तो हुनुपर्ला अथवा कस्तो खालको राजनीतिक दल हुनुपर्ला त यहाँको के छ?
अब दलहरूभित्र पनि अहिले देखिएको समस्या के हो भने दलहरूले आफ्ना नीति के हो, आफ्ना सिद्धान्त के हो, हाम्रो डेस्टिनेसन के हो, गन्तव्य के हो भन्ने कुरामा दलहरू पनि स्पष्ट भएको देखिँदैन। अनि अर्को कुरा के भन्छु भने मेरो शब्दमा है, हुन त यो होला नहोला, हाम्रो देशमा चलेको राजनीति भनेको यो पोलिटिक्स अफ क्ल्यापिङ भन्ने एउटा ताली बजाउने राजनीति छ।
हजुर। ए अच्छा अच्छा अच्छा।
अनि अर्को राजनीति चलेको के हो भने यो हेलो इफेक्ट पर्ने हो होमा चलेको राजनीति हो।
ए अच्छा।
यसले गर्दा हाम्रो डेस्टिनेसन के हो, हाम्रो गन्तव्य के हो, हामी सत्तामा गएपछि के गर्छौँ भनेर दलहरूले त चुनावी घोषणापत्र त पहिले लेखेकै छ नि।
लेखेको छैन तर त
तपाईँहरूले हामीलाई भोट दिनुहोस्, हामी सरकारमा गयौँ भने यो यो गर्छौँ भनेका छन् नि। दलहरूलाई उनीहरू इमान्दार हो अथवा देश जनताको हितमा काम गर्ने हो कि होइन भनेर मूल्याङ्कन गर्ने आधार नै त्यही। यदि उहाँहरूले हिजो यो यो कुरा गर्छौँ भनेर त्यही अनुसार काम गर्नुभएको छ भने ल ठिक छ, सबै कुरा गर्न नसकिएला, त्यसको केही हदसम्म मात्रै काम गरेको छ भने ल है दल प्रयासरत छन्, यिनीहरूले काम गर्दै रहन्छ, एकैपटक सबै कुरामा दोष दिने कुरा आउँदैन भन्ने कुरा होला। तर त्यसमध्येको कुनै एउटा कुरा पनि गरिँदैन भने अब त्यसलाई के भन्ने?
ए त्यसो समस्या त्यहाँ।
त्यसमा समस्या त्यहाँनिर हो, समस्या एटिच्युडमा हो।
अब धेरै अधिकारकर्मीहरूले यस कार्यक्रममा आएर के भन्नुभएको छ भने यो जबसम्म राज्यले 15%, देशको करिब 15% जनसङ्ख्या भएको दलित समुदायको समग्र विकासको लागि, आर्थिक विकासको लागि, शैक्षिक विकासको लागि, आज त्योभन्दा पनि अझ बढ्नुले भनेको जातीय विभेद र छुवाछुत अन्त्य गर्नको लागि सरकारले बजेट विनियोजन गर्न आवश्यक छ भन्ने कुरा गर्नुभएको छ।
हजुर
यहाँले किन यो बजेटमै समाधान गर्नुपर्ने अथवा चाहिँ विभेद अन्त्य गर्ने अथवा चाहिँ यहाँले अझ के भन्नु भने दलितको मुद्दा चाहिँ वास्तवमा के हो त? धेरै छन्, कसैले सामाजिक भन्छ, कसैले राजनीतिक होइन, दलित समुदायको मुद्दा के हो र अब सरकारको बजेट, वार्षिक बजेटमा कसरी सम्बोधन गर्न आवश्यक छ?
हजुर, दलितहरूको बिचमा सबभन्दा पहिला उनीहरूलाई हिस्टोरिकल नलेज दिनका लागि डिस्कोर्स कसरी गराउने त्यो कार्यक्रम एकातिर आउनु पर्यो, इतिहासको ज्ञान त हुनु पर्यो नि।
इतिहासको ज्ञान हुनु पर्यो।
अनि अर्को कुरा, अबको एडभान्स सोसाइटीमा हामी जानका लागि हाम्रा लागि चाहिने क्वालिटिज के हो त, कस्ता सफ्ट स्किलहरू हामीले सिक्नुपर्छ भन्ने आधारमै कार्यक्रमहरू केन्द्रित भएर गयो भने त्यसले पक्कै पनि हामीलाई उद्यमशील बनाउन सिकाउँछ। अनि परनिर्भर भएर बाँच्नुभन्दा पनि हरेकले आफू आफूले काम गर्नुपर्छ भन्ने त्यो मानसिकताको विकास गर्नुपर्छ। त्यसका लागि राज्यले विशेष फोकस गर्नुपर्छ।
अब यो अहिलेसम्म हेर्दाखेरि के छ भने दलित अधिकार कर्मीहरूको गुनासो के छ भने यो सरकारले दलित समुदायलाई यो धोका दियो भन्ने कुरा छ। सरकारले यो अहिले होइन आफ्नो नीति कार्यक्रम बजेट यसमा चाहिँ यदि समयमै यो सम्बोधन गरेन भने यो देश कतातिर जाला अथवा दलित आन्दोलन कसरी अगाडि बढ्ला?
अब यस्तो सुरुमा मैले अघि नै भनिसकेँ, हरेक द्वन्द्वका कारणहरू देखिने र अदृश्य, दृश्य र अदृश्य दुवै प्रकारका हुन्छन् होइन। देखिने कुरा त कोलाबोरेसन गर्न सकिएला, त्यसका लागि समाधान गर्न सकिन्छ, तर नदेखिने कारणहरू नेपाली समाजमा थुप्रै छन् नि। जस्तो इन्ट्रा दलित बिचको डिस्क्रिमिनेसनको कुरा, अनि इन्टर दलित डिस्क्रिमिनेसन पनि भनौँ न, दलित र गैर दलितहरूको बिचको द्वन्द्वका कुराहरू पनि आउँछ, अनि दलितहरू भित्रकै पनि खाडल छ।
ठिक छ। हजुर हजुर।
पहिलो कुरा what that is भन्ने कुरा आउनु पऱ्यो क्या, त्यो कुराहरू के हो भन्ने कुरामा राज्यले त बुझाइदिनु पऱ्यो नि।
बुझाइदिनु पर्यो।
पाठ्यक्रममा राखेर हुन्छ कि त्यसको व्यापक बहस, अझ दलहरूभित्रै पनि बहस हुनुपर्छ। जस्तै इन्क्लुजनमा फलानु दलले यति आयो, फलानु दलले अर्को यो कुरा भन्ने कुरा हुँदैन।
दलहरूभित्र
राज्यका संरचना भनेपछि दल पनि पर्छ, किनभने सरकार चलाउनु त दलले नै हो।
दलै हो।
त्यो कति इन्क्लुसिभ छ अनि त्योसँग संलग्न दलका कार्यकर्ताहरू कति जिम्मेवार छ, उनीहरूको एथिकल आस्पेक्ट के हो, यी सबै कुराको परीक्षण गर्नुपर्छ हरेक दलहरूमा, एउटा दलसँग मात्रै होइन।
अच्छा। हजुर हजुर।
अनि अर्को कुरा के हो भने राज्यले यो राज्यको प्रमुख समस्या हो भने यस्ता इस्युहरूलाई त प्राथमिकताका साथ महत्त्वका साथ लिएर त्यसलाई एड्रेस गर्ने कार्यक्रम पो ल्याउनु पर्यो त। त्यसकारण भाषणले संसार बदलिँदैन, कुरै कुराले समाजमा रूपान्तरण हुँदैन। त्यसका लागि व्यवहारिक मुखी कार्यक्रमहरू चाहिन्छ। त्यसका लागि के गर्ने, कहिले गर्ने, किन गर्ने भन्ने टाइपको रणनीतिक योजनासहित राज्य प्रस्तुत हुनुपर्छ।
अगाडि बढ्नुपर्छ होइन। त्यसो चाहिँ अब यो अहिले के अधिकारकर्मी साथीहरूले अब गोलमेज संवाद अथवा अलि फरक किसिमले चाहिँ अलि अगाडि बढ्ने अब दलित आन्दोलनको गन्तव्य के हुनु पर्ला त?
अब यो त भनौँ न यी सबै कुराहरू, हजुर, यो सबै कुरा के हो भने प्रेसर ग्रुपको काम गर्ने हो होइन।
आइसोलेटमा जाने हो कि दलहरूलाई जवाबदेही बनाउनेतिर?
हामी जुनसुकै मञ्चमा बहस गरौँ अन्तत जिम्मेवार त राज्य नै हो।
राजनीतिक दलहरू नै हुन्।
राज्यको प्रतिनिधिको रूपमा सरकार आइसकेपछि सरकार निर्माण त दलहरूभित्रबाट हुन्छ। त्यसकारण दलभित्रै काम गर्ने दलका कार्यकर्ताहरू, इमान्दार कार्यकर्ताहरूले पनि लिडरसिपले जे कुरा भन्छ त्यो कुरालाई होमा हो गरेर ताली बजाउने होइन क्या। त्यसो गर्दाखेरि लिडरसिपको मनस्थिति के हो, उहाँले ल्याएका कार्यक्रमहरू सम्बन्धित समुदायका लागि उपयुक्त छन् कि छैनन्, छन् भने किन, छैन भने के का लागि छैनन् भन्ने आधारमा प्रश्न हुनुपर्छ।
ए
छैन भने तिनीहरूलाई कार्यक्रम चेन्ज गर्नु पनि दबाब दिनु पर्यो यो दलित समुदायले पनि। अनि अर्को दलित कम्युनिटीको आफ्नै पनि मुख्य कुरा आफ्ना सिपलाई र अझ समाजमा मानिसहरूको हेर्ने दृष्टिकोणलाई बदल्नका लागि पनि त्यो अभियानलाई कसरी प्रवर्धन गर्ने भन्ने खालका अभियान अझ डिस्कोर्समा बढी ध्यान दिनुपर्छ।
यो गणतन्त्रलाई होइन एउटा सार्थक गणतन्त्र बनाउन र हिजो एकात्मक राज्य व्यवस्थाले पाखा पारेका दलित समुदाय लगायत सीमान्तकृत समुदायको अवस्थामै परिवर्तन ल्याउन र उनीहरूलाई साँच्चै नागरिकमा रूपान्तरण गर्न होइन, अब यो सरकारले बजेट मार्फत सम्बोधन गर्ने अभियान अगाडि बढाउनलाई यो अहिले दुई तिहाईको सरकारलाई यहाँले के अपिल गर्न चाहनुहुन्छ?
संविधानको भावना अनुसार संविधानको प्रियाम्बलमा जुन कुराहरू लेखेका छ त्यसप्रति इमान्दारी भएर इमान्दारीपूर्वक हरेक राज्यका अथवा राज्यका नागरिकहरूको व्यक्तित्व विकासका लागि अवसर कसरी दिन सकिन्छ भन्ने आधारमा उहाँहरू चिन्तित हुनुपर्छ। र सोही अनुसार यो जनसङ्ख्या भूगोल भन्ने जसरी आएको छ अहिलेको विश्लेषण, निडी के हो त, आवश्यकता के हो त, आवश्यकतालाई पहिलो प्राथमिकतामा राखेर त्यसैलाई नै राज्यका गौरवका आयोजना बनाउने त्यो अभियानमा लाग्नुपर्छ। जस्तो हो गौरवकै आयोजना बन्छ नि, विकास निर्माण पुल पुलेसा मात्रै त गौरवको आयोजना होइन नि त।
ए विविध अन्त्य गर्नको लागि राष्ट्रिय गौरवको आयोजना, यो सामाजिक रूपान्तरण पनि
सामाजिक रूपमा हामीले के गर्ने, त्यसका लागि अल्पकालीन योजना, मध्यकालीन र दीर्घकालीन योजना बनाएर हरेक नेपाली त्यसमा समावेश हुने आह्वान नै राज्यले गर्नुपर्छ। जस्तो दार्चुलामा बाटो छैन भने राज्यले इमान्दारीपूर्वक दार्चुलामा बाटो बनाउनुपर्छ, ल सबै नेपाली सहयोग गर्नुपर्छ है त्यसमा भनेर अभियान चलाउँछ र पारदर्शी बन्छ भने नो कसले भन्छ, कसैले भन्दैन नि।
हजुर
त्यसकारण राज्य इमान्दारीपूर्वक प्रस्तुत हुनुपर्छ, सहयोग हामी सबैले गर्नुपर्छ।
गर्नुपर्छ।
राजनीतिक समस्यालाई राजनीतिक रूपले हल गरिदिनुपर्छ। त्यसो हो भने त नागरिकको जस्तो सती प्रथाको कुरा गरौँ न, चन्द्र शमशेरले सती प्रथालाई एउटै डिक्लेरेसनमा सिद्ध्याउने, अनि हाम्रा अहिलेसम्म डेमोक्रेटिक पोलिटिकल पार्टिजहरू भन्यो हामी लोकतन्त्रका पक्षमा छौँ, नागरिकहरूलाई उचाइमा लिन्छौँ, नागरिकको भावनाको प्रतिनिधित्व गर्छौँ भनेको छ, उनीहरूकै प्रतिनिधित्व गर्ने पनि हो, डिक्लेरेसन पनि त्यही प्रकारको छ भने त्यो प्रकारका कानुनहरू बनाउन किन सकिँदैन? कानुन त छ नि, कार्यान्वयन किन हुँदैन?
छन् तर कार्यान्वयन किन भइरहेछन्?
हो, इमान्दारिता कानुनमा हुनुपर्छ, कार्यान्वयनमा हुनुपर्छ।
ए कार्यान्वयन भयो भनेपछि एउटा त दलहरूले संविधानलाई अवश्य कार्यान्वयन गर्नु पर्यो, अर्को चाहिँ यो कार्यान्वयन गर्नुको अर्थ संविधानको धारा 40(1) अनुसार दलित समुदायलाई राज्यका हरेक निकायमा समानुपातिक प्रतिनिधित्व गर्नु पर्यो आवश्यक।
त्यो राज्यले गरेको प्रमिस नै त्यही हो नि।
किनकि नसकिने कुरामा म गर्छु भन्नु हुँदैन क्या। र आफूले लिएका नीति नियमहरूलाई जब आफू राज्यको जिम्मेवारी निकायमा गइसकेपछि त्यसलाई इमान्दार कार्यान्वयन गर्नका लागि इमान्दार परिणत चाहिँ राज्यले गर्नैपर्छ। होइन भने यो स्वार्थका लागि जसले जता पनि जाने, जो जता पनि मिल्ने, एकपटकको अवसर मात्रै लिउँ भन्नेतिर लाग्ने हो भने त्यसले हामीलाई कहीँ कतै पुर्याउँदैन। त्यो भनेको नोवेयरको डेस्टिनेसन हो, कहीँ कतै पुर्याउँदैन। तर हामीले राजनीतिक दलहरूले पनि यो सर्ट पिरियडको अथवा मिड टर्म र लङ टर्म खालको प्लानिङ गरेर त्यसरी जाने हो भने कुनै नेपालीले त्यसमा अब्जेक्सन गर्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन।
किनकि हाम्रो देश आफैमा सानो छ, नेपालीहरू स्वाभिमानी छ। मात्रै हामीले के गरेका छौँ भने हामीले विवेकको विकास गर्न सकेनौँ र हाम्रा स्रोत साधनहरूको उपयोग गर्न सकेका छैनौँ। त्यसरी गऱ्यौँ भने हामी समग्र हाम्रो नेसनल क्यापिटल प्रयोग गर्छौँ। त्यसका लागि एकाडेमीहरूमाथिको राजनीतिक हस्तक्षेप बन्द गर्नुपर्छ र नितान्त विशुद्ध नलेजको सेक्टरमा र नागरिकहरूलाई सहभागी गराउने हो भने नेपालीहरूलाई अरू कसैको अगाडि झुक्नै पर्दैन। हामी केही वर्षभित्रै सक्षम हुन सक्छौँ।
हवस् त डाक्टर साहब, यो आजको हाम्रो कार्यक्रमको निर्धारित समय अब यहीँ पुरा हुन्छ। आउने दिनमा यहाँसँग अरू फेरि अरू विभिन्न विषयमा पनि हामी छलफल गर्नेछौँ। आजको कार्यक्रममा आएर यहाँले आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको सम्पूर्ण युनिटको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि मेरो आवाजलाई समग्र नेपाली दाजुभाइहरूको बिचमा पुर्याउने जुन यो अवसर उपलब्ध गराउनु भयो, यसको लागि म चक्र सर लगायत समग्र यो युनिटलाई नै धन्यवाद दिन्छु।
धन्यवाद, नमस्कार।
नमस्कार।
हवस् हवस्। आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबबाट पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।